पोलिटिक्स भन्न बित्तिकै चुनावमा एकदम धेरै पैसाको चलखेल हुने, यो कुराहरू त हामीले सुन्दै नै आएका हौँ नि। अनि यो चाहिँ एफएनसिसिआईभित्र पनि एकदम व्यापक छ भन्ने सुनिन्छ, is that true?
नि अब इलेक्सन भन्ने बित्तिकै कता कता चाहिँ अब खर्च त भइहाल्छ।
तर जहिले पनि अलिकति माथि पुगेकै मान्छेकै हो अलिकति कुराहरू बढी सुनिने, होइन? यहाँको कार्यकालमा पनि अलिकति कन्ट्रोभर्सियल भएको हामीले पनि न्युजहरू पढेका यस्तो थियौँ। खास भएको चाहिँ के थियो?
ठुल्ठुलो ठाउँमा काम गर्दाखेरि चाहिँ कन्ट्रोभर्सीहरू आउँछ, च्यालेन्जेसहरू आउँछ, तर त्यो च्यालेन्जेसहरूलाई of course you have to.
यहाँ चाहिँ यदि मेल हुनुभएको भए इन्स्टेड अफ वुमेन अझ यति कन्ट्रोभर्सीहरू सुन्न पर्दैन थियो जस्तो लाग्छ कि that's not the case?
A because she's a woman त्यसैले मिस्टेक भयो भन्ने चाहिँ I think सबै फिल्डमा हुन्छ कि। त्यस कारणले चाहिँ अफकोर्स वुमेनहरूमा चाहिँ you have to prove यो क्यापेसिटी कि त्यो चाहिँ हुँदो रहेछ कि।
दोषीको व्यापारी कि गभर्मेन्ट अफिसियल्स?
होइन, यो नि त व्यापारीहरूलाई त म दोषी भन्दै भन्दिनँ।
यो नेताको चाहिँ यो व्यापारी भन्ने खालको पनि थियो। ऊ आउँदाखेरि अब यो प्राइभेट सेक्टरलाई फाइदा हुन्छ, उसको गभर्मेन्ट आउँदा यो प्राइभेट सेक्टरलाई फाइदा हुन्छ भन्ने खालको, त्यसले गर्दा पनि यो भएको हो कि जस्तो लाग्दैन यहाँलाई?
त्यो अब सुधेरेर चाहिँ अब नयाँ ढङ्गबाट एनआरएन पनि अगाडि बढेकोले मलाई लाग्छ काम गर्नुपर्छ, गरिरहेको छ, तर अझ अब यसलाई चाहिँ।
Abroad Education Partner Grace International.
Making record is not that easy. It's all about learning. Thank you, Grace, for connecting life with learning.
Beauty and Skincare Partner Aura Skincare. Natural Gems Partner RDS Gems and Antique. हामी कहाँ ग्रह, राशि तथा ज्योतिष परामर्शका अनुसार रत्नहरू, रिङ्स, लकेट्स र आवश्यकता अनुसार कस्टमाइज गरेका डिजाइनहरू पाउन सक्नुहुनेछ। Our supporting partner Mark Homes.
You'll love. Visit our display home and discover why families trust Marquee Homes.
Authentic Taste Partner Amako Achar. Luxury Lifestyle Decor Partner Antique Darbar. Digital Print Media Partner Quality Printout. Tech and Innovation Partner Tech Access. SMS Communication Partner Akash SMS. Beauty and Personal Care Partner Robin's Den Boutique Salon. Corporate and Brand Activation Partner Events Darbar. Greenery Plant Decor Partner Gamalaghar. Our gift hamper partners Motor Sewa. Travel Partner Sawari Booking. Gift Hamper Partner Ekwatch. Health Service Partner Hope Hospital. Gift Hamper Partner Lumi by San. Ecosystem and Hospitality Partner iCafe. Hamper Partner Ama's Creation. Photo Studio Partner Photo Creation Gazing Lens. Marketing and Branding Partner Kubility. Production Partner Digital Gurkha. Program Producer Raise Apex. नमस्कार। यो एपिसोडमा हामी कुरा गर्न जाँदैछौँ एकजना प्रभावशाली नेपाली बिजनेस लिडर भवानी राणाको बारेमा। भवानी राणाको जन्म काठमाडौँमा 1970मा भयो। उहाँ एकजना अन्टरप्रेन्योर र हस्पिटालिटी एक्जिक्युटिभ हुन्। उनको स्कुलिङ सेन्ट मेरी स्कुल काठमाडौँमा भयो र उहाँले पोलिटिकल साइन्स पढ्नुभयो लखनऊ युनिभर्सिटी इन्डियाबाट। उनको पहिलो गार्मेन्ट बिजनेसमा घाटा भए पनि उनको अप्टिमिजमले उनलाई अगाडि बढ्न सहयोग गर्यो। पछि उनको हस्बेन्ड असित शमशेर राणासँग होटल स्नेहा सुरु गर्नुभयो नेपालगञ्जमा, जसको 10 रुमबाट सुरु भएको यो होटल अब 65 रुमको 4 स्टार होटलमा परिवर्तन भयो। उनको बिजनेस हस्पिटालिटी मात्रै होइन, ब्याङ्किङ, इन्सुरेन्स, एग्रिकल्चर, टुरिज्म र फाइनेन्ससम्म फैलियो। 2017मा भवानी राणा एफएनसिसिआईको पहिलो महिला प्रेसिडेन्ट बन्नुभयो, जसको 51 वर्षको इतिहासमा यो एक हिस्टोरिक अचिभमेन्ट हो। उनको सङ्गठन एफडब्लुइएएन र एसएएआरसी सार्क चेम्बर वुमेन अन्टरप्रेन्योर काउन्सिलमा पनि सहभागिता छ। उनको मुख्य उद्देश्य महिला र युथलाई अन्टरप्रेन्योरसिप र इकोनोमिक इम्पावरमेन्टमा अगाडि बढाउने हो। उनलाई नेपालको प्रेसिडेन्टबाट रिपब्लिक डेमा सम्मान र मिनिस्ट्री अफ इन्डस्ट्रीबाट नेसनल अवार्ड जस्ता अनेक पुरस्कारहरू प्राप्त भएको छ। भवानी राणा एक भिजन र पर्सिभियरेन्सको उदाहरण हुन्, जुनले नेपालको बिजनेस सेक्टरमा महिलाको सहभागितालाई एक नयाँ दिशा दिएको छ।
हाम्रा आजका अतिथि भवानी राणाजी हामीसँग स्टुडियोमा आइसक्नु भएको छ। यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
Thank you.
यहाँको इन्ट्रोडक्सन हामीले अगाडि नै भनिहाल्यौँ, त्यसरी हामी कन्भर्सेसनतिरै लागौँ है।
हुन्छ, नो प्रब्लम।
2017देखि 2021सम्म यहाँ as a president of FNCCI हुनुहुन्थ्यो। अहिले पनि चुनावको माहौल छ क्यारे है, कस्तो छ माहौल?
म चाहिँ एफएनसिसिआईमा एक्चुली लागेको अलमोस्ट 15 इयर्स पछि चाहिँ I could become a president भनौँ न, होइन? अनि 2017मा चाहिँ अब मेम्बर, आफ्टर that member पछि vice president, senior vice president भएर प्रेसिडेन्टमा गएको। र मेरो एक्चुली 20को एन्ड 20सम्म थियो, तर because of covid चाहिँ अलिकति मेरो कार्यकाल चाहिँ अब सबभन्दा फर्स्ट वुमेन प्रेसिडेन्ट पनि सबभन्दा लामो कार्यकाल पनि भयो, किनभने कोभिडले गर्दा लकडाउन भएको थियो। त्यसले गर्दा अलिकति लङ भयो। अब एभ्री हाम्रो 3 इयर्स इलेक्सन हुन्छ। अब अहिले पनि अब हाम्रो अलमोस्ट I think 20 डेजै बाँकी छ कि, होइन? हाम्रो 29, यो महिनाको 29 र 30 गते, 28 गते चाहिँ हाम्रो जहिले पनि वाणिज्य दिवस मनाउने गरेको छ भने 28 र 29 गते छ। माहौल चाहिँ एकदमै अब इलेक्सन भन्ने बित्तिकै उद्योग वाणिज्य महासङ्घको इलेक्सन पनि एज अ होल नेपालले नै हेरेको हुन्छ। र हाम्रो फेरि छाता सङ्गठन भएकोले नेपालभरिको जिल्लादेखि लिएर अब त्यहाँका नगर उद्योग वाणिज्य सङ्घहरू पनि इन्भल्भ भएकोले गर्दाखेरि चाहिँ चहल पहल चाहिँ निकै बढिरहेछ अहिले।
हामी बाहिर बस्नेले अझ भित्र हुनेले भन्दा कहिलेकाहीँ धेरै कुरा सुन्छन् कि क्या हो जस्तो लाग्छ मलाई, होइन? अनि जसरी अब अहिले त सिनारियो, कन्ट्रीको पोलिटिकल सिनारियो अलिकति चेन्ज भयो, नत्र पोलिटिक्स भन्न बित्तिकै चुनावमा एकदम धेरै पैसाको चलखेल हुने यो कुराहरू त हामीले सुन्दै नै आएका हौँ नि। अनि यो चाहिँ एफएनसिसिआईभित्र पनि एकदम व्यापक छ भन्ने सुनिन्छ, is that true?
यसो छ, अब एफएनसिसिआईमा चाहिँ कस्तो छ भने अब इलेक्सन हुँदाखेरि सबै जिल्लाको काठमाडौँमै आउँछ, होइन? सो अब जो उठिरहेको छ उनीहरूले चाहिँ अब बस्ने त्यहाँ उहाँहरूलाई बस्नलाई, राख्नलाई, होइन, एन्टरटेन गर्नको लागि चाहिँ अब खर्चहरू गरिएको हुन्छ। व्यापक रूपमा नै खर्च चाहिँ हुन्छ। तर यसलाई चाहिँ यसको चाहिँ हामी जहिले पनि विपक्षमा चाहिँ थियौँ कि पहिलादेखि नै, यसरी इलेक्सनमा पैसा खर्च गर्नुको सट्टा let's contribute to our organization भनेर, होइन? तर पनि अब इलेक्सन भन्ने बित्तिकै कता कता चाहिँ अब खर्च त भइहाल्छ, तर त्यसलाई मिनिमाइज गर्नुपर्छ भन्ने हो कि।
जस्तै मैले त सुनेको पनि जस्तै कुन कुन व्यक्तिको अथवा जो जो उठ्दै हुनुहुन्छ, होइन, ए उसको पक्षमा भयो भने चाहिँ कहाँ टुर जान पाउने रे, उसको पक्षमा भयो भने चाहिँ यस्तो रे भन्ने सुन्नमा पनि आएको थियो। अब आफू त त्यो त्यतातिरको पनि परिएन। अनि ए इलेक्सन भनेको यस्तै रहेछ कि क्या हो जस्तो लाग्थ्यो। तर do you think कि अब it's high time clean election चाहिँ हरेक क्षेत्रमा हुनुपर्छ जस्तो लाग्दैन यहाँलाई?
होइन, अफकोर्स लाग्छ, किनभने अब इलेक्सन हामीले हेरेको होइन पहिलादेखि नै महासङ्घको, अब इभन देशको इलेक्सन, एनआरएनको इलेक्सन, होइन, सबै त हेरेकै हो। त्यसले गर्दाखेरि महासङ्घको इलेक्सन पनि एकदमै महँगो पऱ्यो भन्ने कुराहरू चाहिँ हामी अब अध्यक्ष, पूर्व अध्यक्षहरूले पनि अस्ति पनि हाम्रो मिटिङहरूमा पनि हामीले राखेको थियो, मिनिमाइज गरौँ यसलाई। र अब देशै अहिले चाहिँ अलिकति फरक ढङ्गबाट चाहिँ इलेक्सन पनि भएको छ, होइन? एकदमै एउटा नयाँ भनौँ न, नयाँ सोच, नयाँ सरकार आएको छ। ऐतिहासिक सरकारै भन्नु पर्थ्यो, अब यो ऐतिहासिक इलेक्सनै भन्नु पऱ्यो। त्यसले गर्दाखेरि हामीले आर्थिक क्षेत्रले पनि हामीले चाहिँ त्यसलाई एउटा उदाहरण दिएर चाहिँ यसलाई खर्चिलो नबनाऊँ, होइन, सकेसम्म चाहिँ यसलाई एकदमै मिनिमाइज गरेर लग्नुपर्छ र हाम्रो एजेन्डा भनेको चाहिँ आर्थिक क्षेत्रको एजेन्डातिर अलि ध्यान दिउँ भन्ने कुरामा चाहिँ हामीले अब सुझावहरू दिने चाहिँ गरिरहेकै छौँ।
How does this work? किनकि सरसर्ती यहाँले भन्नुभयो कि 15 वर्ष म थिएँ, त्यसपछि आएर बल्ल म प्रेसिडेन्ट भएकी हुँ भनेर भन्नुभयो। यहाँ एकदम सक्षम हुनुहुन्थ्यो त्यो पोस्टको लागि, there is no doubt. तर जहिले पनि अलिकति माथि पुगेकै मान्छेकै हो अलिकति कुराहरू बढी सुनिने, होइन? यहाँको कार्यकालमा पनि अलिकति कन्ट्रोभर्सियल भएको हामीले पनि न्युजहरू पढेका यस्तो थियौँ। खास भएको चाहिँ के थियो? हुन त पास्टमा गएर केही हुँदैन, तर त्यसबाट हामीले केही सिक्न सकियोस् अथवा अहिले आउनेहरूले केही सिक्न सक्नुहोस् भनेर भएको चाहिँ के थियो र अहिले पनि कसरी, जस्तै प्रेसिडेन्टलाई प्रेसिडेन्सीको लागि रन गर्नुको लागि चाहिँ how does this work?
यस्तो थियो, अब पहिलादेखि विधान त टाइम टाइममा चेन्ज हुन्थ्यो, होइन? र मभन्दा अगाडिदेखि नै चाहिँ अब यो धेरै खर्चिलो भएकोले गर्दाखेरि why not प्रेसिडेन्टको चाहिँ जो सिनियर भाइस प्रेसिडेन्ट हुन्छ उसलाई नै we should as a elected senior vice प्रेसिडेन्टलाई चाहिँ एउटा प्रेसिडेन्टको रूपमा हेर्ने भन्ने कुरामा चाहिँ चलिरहेको थियो। र मेरो पालमा आएर चाहिँ अब प्रेसिडेन्ट हुनको लागि त पहिलादेखि ग्राउन्डदेखि you have to become a member, त्यसपछि you have to go as a vice president, होइन? भाइस प्रेसिडेन्ट पनि दुईचोटि भएपछि मात्र you can contest भन्ने त्यो बेलाको विधान त्यही थियो। अनि सिनियर भाइस प्रेसिडेन्ट चाहिँ बोर्डले नै चुन्थ्यो। र अब म पनि पहिला त महिला उद्यमी महासङ्घबाट चाहिँ एकजना महिलालाई चाहिँ मनोनित गर्ने गरिन्थ्यो, because FNCCI is a male dominant institution, होइन? सो जहिले पनि लाइक आउट अफ अब 75-80 बोर्डमा चाहिँ एकजना वुमेन फ्रम एफविनको प्रेसिडेन्टलाई गरिन्थ्यो। र म हुँदाखेरि चाहिँ लाइक याङ्किला शेर्पा, उहाँ चाहिँ मन्त्री हुनुभएकोले उहाँहरूले चाहिँ "Why don't you go" भनेर मलाई नोमिनेट गरेर पठाउनु भयो। त्यसपछि I was a nominated member, one person in that board। तर पछि चाहिँ why not elected भनेर, because अब नोमिनेट हुनु र इलेक्ट हुनुमा चाहिँ धेरै फरक हुन्छ, होइन? So slowly I was the first member, woman member to be elected also कि, किन सधैँ नोमिनेट हुन्थ्यो। सो त्यहाँबाट बिस्तारै दुईजना पनि भयो, होइन? अनि then after that vice president, त्यसपछि सिनियर भाइस प्रेसिडेन्ट अनि प्रेसिडेन्ट भएर जान्छ। तर मेरो बेलामा चाहिँ जुन पहिलादेखि चलिरहेको थियो, सिनियर भाइस प्रेसिडेन्ट भएपछि उहाँहरूलाई चाहिँ स्वतः अध्यक्षको चाहिँ गर्नु पर्यो, किनभने टु मच अफ त्यहाँ चाहिँ अब एउटा त कस्तो हुन्छ भने बिस्तारै बिस्तारै माथि गइसकेपछि when you become a senior vice president, you know the system also, होइन? You become very अब एक्सपिरियन्स अल्सो त्यो क्षेत्रमा, because अब हाम्रो त जिल्लाको जिल्ला हुन्छ, वस्तुगत हुन्छ, एसोसिएट हुन्छ, दुई राष्ट्र हुन्छ, होइन? अब एनआरएनहरूको पनि हामीसँग संलग्नता भएकै हो नि त, हाम्रो त्यहीँबाट स्टार्ट भएको थियो। त्यसले गर्दाखेरि चाहिँ अब इलेक्सन भयो भने चाहिँ कस्तो हुन्छ भने धेरै अब त्यहाँ अब चलखेलहरू हुने गर्दाखेरि जो मान्छे चाहिँ अलरेडी त्यो पोजिसनमा सिनियर भाइस प्रेसिडेन्ट भएर धेरै कुरा बुझेर प्रेसिडेन्टसिप लिन सकेको, त्यो नजान पनि सक्छ भन्ने कुरामा चाहिँ भयो, होइन? त्यसपछि as a senior vice president म एफएनसिसिआईको प्रेसिडेन्ट भएर म प्रेसिडेन्ट हुँदाखेरि विधान संशोधन गर्नु पर्यो भनेर कुराहरू उठेको थियो। त्यसैले कन्ट्रोभर्सियल भएको, होइन? एउटा किन जहिले पनि प्यानलहरू हुन्छ नि त त्यहाँ। त्यो प्यानलमा चाहिँ कस्तो थियो भने अब मेरो सिनियर भाइस प्रेसिडेन्ट चाहिँ शेखर गोल्छाजी हुनुहुन्थ्यो र शेखर गोल्छा अलरेडी प्रेसिडेन्टको को लागि चाहिँ उहाँले आइसक्नु भएको थियो भनेपछि त त्यो कुरा त हुन सक्दैन नि त, होइन? त्यसले गर्दा there was lot of pressure and all। तर I took my stand, होइन? I said होइन, किनभने हामी जुन कुरा इज एउटा विधानमा जे छ त्यसै अनुरूप जानुपर्छ। If you really want to change, then अर्कोचोटि गरेर फेरि एउटा चाहिँ यहाँ सबै हाम्रो मेम्बर्सहरूको चाहिँ बहुमत लिएर हामीले चेन्ज गर्ने, तर since he's already fought for प्रेसिडेन्टको election, he should be president भन्ने कुरामा चाहिँ डिबेटहरू भएर चाहिँ कन्ट्रोभर्सियल भएको। तर it was very difficult for me, challenging also, because lot of people were against also, होइन, होइन भनेर। तर त्यो चाहिँ एकदमै डिजास्टर हुन्थ्यो, होइन, संस्थाको लागि पनि र उहाँ व्यक्तिको लागि पनि। त्यसमा चाहिँ स्ट्यान्ड लिएर चाहिँ त्यसले गर्दाखेरि मलाई लाग्छ एउटा त त्यो जुन एउटा ठुलो ठाउँ हुन्छ भनौँ न, इन्स्टिट्युसन्सहरू, त्यसै नै अब मान्छेले कन्ट्रोभर्सियल कुराहरू गरिरहेको हुन्छ र त्यसमाथि चाहिँ ठुल्ठुलो ठाउँमा काम गर्दाखेरि चाहिँ कन्ट्रोभर्सीहरू आउँछ, च्यालेन्जेसहरू आउँछ। तर त्यो च्यालेन्जेसहरूलाई of course you have to अब त्यो उ गर्न सक्नु पऱ्यो नि, होइन, mitigate.
Do you think कि यही चिज यहाँ चाहिँ यदि मेल हुनुभएको भए अथवा म्यान हुनुभएको भए इन्स्टेड अफ वुमेन, अझ यति कन्ट्रोभर्सीहरू सुन्न पर्दैन थियो जस्तो लाग्छ कि that's not the case?
I think त्यो ठाउँमा चाहिँ मेल फिमेलमा सबैमा कन्ट्रोभर्सियल हुन्छ, होइन? तर अफकोर्स वुमेनहरूमा चाहिँ you have to, एउटा कस्तो रहेछ भने जहिले पनि you have to prove your capacity के, त्यो चाहिँ हुँदो रहेछ कि मेबी लाइक अब can she lead, can she not, होइन? If you make a small mistake also, A because she is a woman त्यसैले मिस्टेक भयो भन्ने चाहिँ I think सबै फिल्डमा हुन्छ कि। त्यस कारणले चाहिँ अलिकति बढ्ता कन्ट्रोभर्सियल हुन्छ होला, तर पनि I think त्यो ठाउँमा चाहिँ अरूहरूको पनि हुन्छ, तर अफकोर्स वुमेनहरूको लागि चाहिँ it's a challenging प्लेसै हो नि त।
है, अनि यो चाहिँ एफएनसिसिआईमा मात्र होइन कि I think in every field capable हुँदा हुँदै, सक्षम हुँदा हुँदै पनि प्रुभ गर्नुपर्ने जरुरी चाहिँ वुमेनलाई अलिक बढी हुँदो रहेछ कि यहाँले त झन् आफैले फिल गर्नुभएको कुरा। र यो चाहिँ फेरि नेपालमा मात्र पनि होइन कि अल ओभर the वर्ल्डै हो जस्तो लाग्छ मलाई। किन भयो होला यस्तो?
इभन अमेरिकाको इलेक्सनमा पनि हामीले देख्यौँ नि, होइन? सो वुमेनहरूको चाहिँ they have to keep on proving the capacity कि। अब what I feel is ambition भनेको त वुमेनहरूले पनि लिन पाउँछ नि त, होइन, not only main. अनि कपेसिटी पनि वुमेनको पनि हुन्छ। त्यस कारण एम्बिसन भनेको, ड्रिम भनेको it's I think they have no gender कि यिनीहरूको चाहिँ। तर अफकोर्स अब साउथ एसियन कन्ट्रिजमा स्पेसली अब Nepal is a patriarchal culture, so slowly the mindset has to be change, होइन? पहिलाभन्दा त धेरै फरक भइसक्यो, होइन? अब पहिलाको सोच र अब हाम्रो बच्चाहरूले सोच्नेमा चाहिँ केही फरकहरू त हुन्छ, तर पनि it is challenging अनि you have to prove के त्यो चाहिँ।
हुन त यहाँले नेपालको हामीले कुरा गऱ्यौँ, मैले अघि पनि भने, नेपालकै हकमा पनि हाम्रो पपुलेसन हेर्ने हो भने हामी मोर देन 50 पर्सेन्ट हुँदाहुँदै पनि हामी माइनोरिटीमै पर्छौँ, होइन? र यो वर्ल्ड वाइडै हो, कतिपयचोटि वुमेनलाई अलिकति as a second class citizen हेरिएको पनि छ। हाम्रो देशको हकमा कुरा गर्नु पर्दाखेरि चाहिँ संविधानले चाहिँ एकदम हामीलाई राम्ररी ठाउँ दिएको, तर मान्छेले चाहिँ नदिएको जस्तो फिल भएको छ यहाँलाई?
संविधान चाहिँ I think वुमेनहरूको जुन एउटा ठाउँ छ नि, it's very good, होइन? अब 33% भनेको छ पोलिटिकल सेक्टरमा पनि, अरू सेक्टरमा पनि, होइन? तर डिसिजन मेकिङ पावरमा चाहिँ वुमेनहरू चाहिँ एकदमै कम, होइन? हेर्दाखेरि औँलामा गर्न सक्छौँ नि हामीले। अहिले पनि हामीले पोलिटिकल पार्टी चाहिँ हेरौँ, 33%को रिप्रेजेन्टेसन अहिले त झन् राम्रो पनि छ, होइन? तर त्यहाँको पार्टीको अध्यक्षहरू मोस्टली युसी मेलहरू नै हुन्छ नि त। कुनै पनि डिसिजन मेकिङमा चाहिँ मोस्टली चाहिँ मेनहरू नै देखिन्छ। त्यस कारणले चाहिँ अफकोर्स अपर्च्युनिटिजहरूको कुराहरू दिनुपर्ने कुराहरू छ, त्यो कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ, होइन? सो माइन्डसेट चाहिँ चेन्ज गर्नै पर्छ कि जति हामी कुरा गरेर गए तापनि, like when you go back home, होइन, यो I think that जुन हाम्रो एउटा सोसियल स्ट्रक्चर छ नि, त्यसलाई चाहिँ चेन्ज गर्न चाहिँ it'll take some time.
And how would that be changed?
अब I think पहिला र अहिलेमा त धेरै चेन्जेस भइसक्यो, you must have also felt, होइन? अब हाम्रो बेलामा when we were like starting भनौँ न, त्यो बेलामा त अब इन्स्टिट्युसन्सहरू पनि धेरै थिएन, होइन? वुमेन राइट्सको कुराहरूमा पनि, अब वुमेन राइट्समा पनि मैले धेरै कामहरू पनि गरेँ, होइन? जस्तै साथी संस्थाहरूमा त्यो बेलामा भर्खर भर्खर फ्यु सङ्घ संस्थाहरू हुन्थ्यो जसले चाहिँ वुमेन को चाहिँ भाइलेन्सको बारेमा कुराहरू गर्थ्यो, होइन? They couldn't come out in that and then talk about उहाँहरूलाई के भाइलेन्स भएको छ। तर अहिले चाहिँ कस्तो छ भने at least women can go out from the house and they can talk about the issues, होइन? त्यो कुराहरूमा चाहिँ चेन्जेस आएको छ र महिलालाई हेर्ने दृष्टिकोणमा पनि I think केही परिवर्तन, स्लो भए पनि केही न केही चाहिँ परिवर्तन भएकोले गर्दाखेरि I can see lot of women coming out these days. And plus like एउटा मोबिलिटीको कुराहरू थियो त्यसमा पहिला पहिला, होइन? त्यसमा पनि रिस्ट्रिक्टेड थियो नि त। अहिले चाहिँ I can C, अहिले यङ जेनेरेसनमा हेर्दाखेरि चाहिँ लट अफ अन्टरप्रेनर्सहरू पनि I C young वुमेनहरू है, they are so like creative also and they are bold also, होइन? सो हुन त एक्सपोजर्सले पनि होला, हाम्रो बेलामा त एक्सपोजर्सहरू पनि त्यस्तो थिएन। सो अहिले एक्सपोजर्सले गर्दा पनि they are quite bold and they are daring and then I think they are ready to break any kind of glass ceiling also. त्यस्तो किसिमले चाहिँ अगाडि बढेको छ र I do see some changes in the society also.
भवानीजीको हकमा कुरा गर्नु पर्दाखेरि you come from a privileged background, you had good education, अनि कतिपयचोटि वुमेनहरूको हकमा कुरा गर्दाखेरि तपाईँले सर्वसाधारणको इस्युजहरू कसरी बुझ्नुहुन्छ र कसरी कुरा गर्नुहुन्छ?
सर्वसाधारण भन्दाखेरि अब मैले त ग्रासरुटदेखि काम गरेको, होइन? I was quite, I think, lucky that I could work with the grassroot people कि। सो म त हुन त काठमाडौँको, so I got married and went to Nepalgunj, होइन? सो त्यहाँ बस्दाखेरि चाहिँ I stayed almost for 10 years, होइन? आउने जाने त हुन्थ्यो, तर त्यहाँ बसेर चाहिँ I establish साथी संस्था, महिला उद्यमी सङ्घ, and I was also supporting as a advisor त्यहाँको चेम्बरमा, होइन? र बर्दियाको चेम्बरमा त म बोर्डमै थिएँ। सो त्यसले गर्दाखेरि चाहिँ ग्रासरुटका वुमेनहरूसँग गएर चाहिँ एउटा इन्टरेक्ट गर्न सकेँ कि कम्युनिटीहरूमा। त्यसले गर्दा उनीहरूको प्रब्लम त्यो पनि डिफ्रेन्ट काइन्ड अफ के, because not only like अब त्यहाँ त मधेसका महिलाहरू हुनुहुन्छ होला कम्युनिटी, थारू कम्युनिटी होला, मुस्लिम कम्युनिटीहरू हुन्थ्यो, होइन? त्यसमा चाहिँ डाइरेक्ट मैले चाहिँ इन्टरेक्ट र काम गर्ने मौका पाएँ कि। त्यो चाहिँ धेरै कम। अब जस्तै सहरमा बस्ने महिलाहरू धेरै जस्तो चाहिँ अब पोलिसीमा होला सहरको कुरा, गाउँमा बस्ने, जिल्लामा बस्ने चाहिँ त्यहाँका कुराहरू सिक्ने हुन्छ। तर मेरो चाहिँ त्यो ठाउँमा बसेकोले गर्दाखेरि चाहिँ मैले गाउँ गाउँको महिलाहरूसँग पनि बसेर, कम्युनिटीसँग, मेल फिमेल दुवैजनासँग बसेर अब काम गर्ने मौका पाएँ कि। त्यसैले चाहिँ I know their problem, होइन? I know उनीहरूको चाहिँ कति कपेसिटी छ भनेर सबै कुरा चाहिँ त्यो चाहिँ I think I was quite lucky for that, होइन?
सो वुमेनहरूको, ग्रासरुट लेभलको वुमेनहरूको कोर प्रब्लम के रहेछ र यसलाई बेटर बनाउनलाई हामीले के गर्न सकिँदो रहेछ?
होइन, मेन त अब पहिला स्टार्ट गर्दा भनौँ न, आजभन्दा 2-3 दशक अगाडि स्टार्टिङमा चाहिँ हाम्रो वुमेन्स राइट भन्ने नै थिएन नि त। त्यसले गर्दा अब साथी जस्तो, इभन हाम्रो अहिलेको न्यायाधीश सपना मल्लजीहरूको अर्गनाइजेसनहरू थियो, अरू पनि थियो, माइती नेपालहरू जस्तो अरू पाँच छवटा एकदमै स्ट्रङ अर्गनाइजेसनहरूले चाहिँ महिलाको हक भनेको के हो, what is the right, होइन, महिलाको हिंसा भनेको के हो भन्ने कुराहरूलाई नै चिनाउनको लागि चाहिँ त्यो समय लाग्यो। तर उनीहरूले चिनिसकेपछि चाहिँ अब त्योबाट बाहिर निस्कनको लागि के रहेछ भन्दा इकोनोमिक इम्पावरमेन्टै हो कि। जबसम्म महिलाको हातमा दुई पैसा हुँदैन, उसले के पनि गर्न सक्दैन, आत्मविश्वासै आउँदैन। त्यो चाहिँ सबभन्दा ठुलो समस्या अहिले पनि महिलाहरू।
त्यो हो कि अब एक्सपोजर्सका कुराहरू छ, महिलाले बनाएका कुराहरूको मार्केटका समस्या छ, अर्को चाहिँ एक्सेस टु मार्केट भयो, एक्सेस टु क्रेडिटको कुराहरू छ र अवेरनेसहरू पनि त्यति चाहिँ अब गाउँ गाउँमा हामी चाहिँ अब अर्बन एरियाको नहेरौँ, उनीहरूलाई त्यति छैन कि अहिले पनि। त्यसको चाहिँ एउटा माध्यमको लागि चाहिँ अब अहिले विभिन्न अर्गनाइजेसन्सहरू, एफएनसिसिआई छ, एफविन छ, उनीहरूले गरिदिइ पनि रहेछ। तर मैले चाहिँ के समस्या देखेँ भने, हुन त म ग्रासरुटको वुमेनदेखि पोलिसीसम्म पनि काम गरेको भएकोले चाहिँ मेन वुमेनहरूको समस्या भनेको चाहिँ उनीहरू चाहिँ इकोनोमिकली इम्पावर्ड हुनुपर्छ, होइन। एडुकेसन त अफकोर्स it's must, होइन, र एजुकेसनमा पनि उनीहरू एकदमै ब्याकवर्ड पहिला पहिलाको। अब अहिले त सबैजनाले पढ्ने मौका पाएको छ। त्यो एडुकेसन, ल्याक अफ एडुकेसनले गर्दा पनि हुन्थ्यो भने चाहिँ उनीहरूको चाहिँ यो अब हाम्रो सामाजिक बनावट, पेट्रियार्कल उसले गर्दाखेरि चाहिँ they couldn't come out, होइन। र उनीहरू त एकदमै फेरि बोल्ड टाइपको, एकदमै कपेसिटी भएको, होइन, हातमा सिप भएको पनि महिलाहरू हो। तर उसले चाहिँ त्यसलाई चाहिँ उजागर गर्न नसक्ने कि त्यसको माध्यम चाहिने जस्तो। र मलाई लाग्छ सबभन्दा ठुलो समस्या भनेको अहिले पनि कुनै पनि की पोजिसनमा पुग्नको लागि चाहिँ of course education is very important, त्यो सँगसँगै चाहिँ I think economic empowerment चाहिँ वुमेनको हुनैपर्छ जस्तो लाग्छ।
Financial liberty एउटा।
Financial liberty, you have to control over your finance कि then only we can go out and speak about, होइन, लाइक you are also आफैमा इन्डिपेन्डेन्ट वुमन हो नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि no matter whatever like we say, women इम्पावरमेन्टको जति कुरा गरे पनि unless you are financially independent, it's very very difficult कि।
जस्तै यहाँले संस्थामा पनि काम आबद्ध भएँ स्टार्टिङ डेजहरूमा भन्नुभयो र ग्रासरुट लेभलसँग काम गरेको छु भनेर भन्नुभयो। यी संस्थाहरू कहिलेकाहीँ कति हामी पनि देख्छौँ, अनि हेर्दाखेरि नि उहाँहरूले के अरे यही फाइनेन्सियल इम्पावरमेन्ट हुनुपर्छ, त्यसले चाहिँ इन्डिपेन्डेन्ट बनाउँछ भन्ने, अनि उहाँहरूलाई तालिम दिने र उहाँहरूलाई इन्भल्भ गराउने भन्ने चाहिँ सुनिन्छ पनि, देखिन्छ पनि, कति ठाउँमा देखिएको पनि छ। तर do you really from the bottom of your heart कि त्यस्ता तालिमहरूले उहाँहरूलाई फाइनेन्सियली इन्डिपेन्डेन्ट बनाएको छ जस्तो लाग्छ यहाँलाई?
यसो छ, अब त्यो चाहिँ I think इन्स्टिट्युसन्सहरू चाहिँ it's very very important, होइन, किनभने त्यो इन्स्टिट्युसनले चाहिँ गर्दाखेरि मान्छेलाई अलिक एक्सपोजर पनि हुँदो रहेछ, कन्फिडेन्ट पनि आउँदो रहेछ र मान्छेहरूले चाहिँ त्यो उनीहरूको स्किललाई अपग्रेड पनि गर्नुपर्छ, because अब अहिले त globally so much of competition छ नि। हामीले जुन पहिला बनाएको सामानहरू बिक्री गर्नको लागि त कम्पिटिसन is so much कि त्यसले गर्दा एउटा कम्पिटिसन छ, एउटा चाहिँ अरू नयाँ इनोभेटिभ कुराहरू चाहिँ सिकाउनको लागि चाहिँ मलाई लाग्छ सङ्घ संस्थाहरूले, जस्तै अब महिलाहरूको कुरा गर्दा महिला उद्यमी महासङ्घले र एफएनसिसिआईको पनि महिला विङहरू छ जिल्ला जिल्लामा, उनीहरूले चाहिँ सिकाइरहेको हुन्छ र उनीहरूले चाहिँ केही न केही हदसम्म चाहिँ अब त्यहाँ चाहिँ लोकली पनि अब त्यहाँ ठुलो महोत्सवहरू हुन्छ नि त, लोकली महोत्सव हुन्छ। अब यहाँ पनि महिला उद्यमी महासङ्घले अब I think यही फ्राइडे एउटा फेयर पनि, इन्टरनेसनल फेयर गर्न लाग्छ। त्यसले गर्दा at least they have a place, एउटा प्लेटफर्म, एउटा थलो जहाँ गएर चाहिँ उसले आफूले बनाएको सामान बिक्री गर्न सक्यो कि। त्यसले गर्दा आफूले एउटा मार्केट, एक्सेस टु मार्केट पनि भयो र कति मान्छेहरूले चाहिँ त्यसरी चाहिँ अब उहाँहरूले चाहिँ भनौँ न सामानहरू लिएर आउँदाखेरि चाहिँ एउटा प्लेटफर्ममा उहाँले बजारीकरण गर्नको लागि चाहिँ कति अर्डरहरू पनि पाएको मैले पाएको छु कि त्यो ठाउँमा, होइन?
मैले यही कुरा सोध्न लागेको थिएँ कि किनकि यस्तो इभेन्टहरूमा म आफै पनि कति जान्छु, नेपाली प्रडक्ट प्रमोट गरौँ, हाम्रो वुमेनहरूलाई प्रमोट गरौँ भनेर। तर मेरो यो क्वेसन चाहिँ स्टेटिस्टिकली हामीले हेऱ्यौँ भने साँच्चीकै कतिजना वुमेनलाई चाहिँ यसले फाइनेन्सियली इन्डिपेन्डेन्ट बनाएको छ, यो साँच्चीकै हेल्प गरेको छ कि उहाँहरूलाई प्रमोट गर्नको लागि, अवेरनेस क्रिएट गर्नको लागि भन्ने खालले गएको छ भनेर बुझ्न
होइन, जस्तो एउटा त यसले अवेरनेस पनि क्रिएट गर्छ, एउटा त उनीहरू घरमा बसेर बनाएको कहाँ बेचौँ भन्दाखेरि एटलिस्ट that is त्यो ठाउँ त छ नि, उनीहरूले गएर आफ्नो सामानलाई प्रदर्शनी गर्न सकोस्, होइन। अनि त्यहाँ चाहिँ कति बायर्सहरूले चाहिँ अब अर्डर पनि गरेको मैले पाएको छु कि अब ठुलो सङ्ख्यामा नहोला र त्यहीबाट चाहिँ उनीहरू इन्टरनेसनल सेक्टरमा पनि फेयरहरू हुन्छ नि, त्यहाँ पनि पार्टिसिपेट गर्ने भइसकेको छ कि। त्यस कारण अब जुम्लादेखि, हुम्लादेखि, हाम्रो पूर्वका पहाडदेखि आएर महिलाहरूले कति अहिले प्रगति गरेको आइसी कि। अनि अब त झन् अनलाइनको बेला छ, होइन, मान्छेले त्यो पसल पनि राख्नु पर्दैन नि, सप अनलाइनबाट पनि अर्डर गर्दो रहेछ कि अर्ग्यानिक कुराहरू। र केही न केही अब एकदमै ड्रास्टिक चेन्ज त भएको छैन, होइन, अब कतिलाई भयो पनि होला, तर I think यो चाहिँ राम्रै राम्रै जस्तो राम्रो नै हो यो।
नयाँ गभर्मेन्ट भर्खरै फर्म भयो। हामीले पहिलोपटकै होला यसरी सरकारमा 33% वुमेनको रिप्रेजेन्टेसन देखेको पनि, होइन।
यहाँ अघि भनेको जस्तो एउटा प्रमिनेन्ट पोजिसनमा बसेको, कन्ट्रीको इकोनोमी हेर्ने ठाउँमा बसेको र ग्रासरुट लेभलमा पनि नेपाली वुमेनहरूसँग काम गरेको हिसाबले गभर्मेन्टलाई सजेस्ट गर्नु पर्यो भने, जस्तै यी यी मुद्दाहरूमा हामीले फोकस गऱ्यौँ भने साँच्चीकै हामीले नेपाली वुमेनहरूको फाइनेन्सियल स्थितिलाई चाहिँ सुधार गर्न सक्छौँ भन्ने कुराहरू भयो भने के के कुरामा सुझाव दिनुहुन्छ यहाँ?
अब जस्तै अहिले चाहिँ पहिला पनि 33% त थियो, तर 33% महिलाको नाममा चाहिँ अब कतिपय त्यतिकै लिएर आइदिन्थ्यो भने चाहिँ अहिलेको हेर्दाखेरि चाहिँ सबैजना पढे लेखेको, एक्सपोजर पाएको चाहिँ वुमेनहरू देखिन्छ कि त्यो एकदमै खुसी लाग्दो पनि कुरा हो। र मलाई लाग्छ त्यो ठाउँमा त्यस्ता कि पिपलहरू पुगेपछि चाहिँ महिलाको समस्या अहिले चाहिँ जिल्लाबाट पनि आएको छ, महिलाहरू अर्बन एरियाबाट पनि आएछ। र अहिले स्पेसली वुमेनहरूको लागि गर्नुपर्ने भन्ने कुरामा त अफकोर्स एउटा त आर्थिक सुधारै हो होइन सबभन्दा ठुलो कुराहरू। त्यसमा चाहिँ मलाई लाग्छ एउटा जुन महिलाको उद्यमशीलताको कोषहरू भनेर जुन पहिलाको सरकारले पनि लिएर आएको थियो, तर खासै त्यो चाहिँ जो जो महिलाले साँच्चीकै सुरु गर्न खोजेको हुन्थ्यो त्यहाँ पुग्थेन कि, किनभने त्यहाँ पनि राजनीतिकरणहरू हुन्थ्यो नि। त्यसले गर्दाखेरि महिलाको नाममा आएको, महिलाको नाममा चाहिँ उनीहरूको सशक्तिकरणका ल्याएका प्रोजेक्टहरू चाहिँ एकदमै मलाई लाग्छ च्यानल जस्तै अब महिला उद्यमी महासङ्घका थ्रु या चाहिँ कुनै यस्ता इन्स्टिट्युसनको थ्रुहरू गयो भने चाहिँ उनीहरूलाई थाहा हुन्छ नि त कसले साँच्चीकै गर्न लाग्यो भने। त्यो चाहिँ एउटा च्यानल पनि एउटा राम्रोसँग चाहिँ विचार गरेर गर्नुपर्ने होइन, त्यसरी च्यानलाइज गर्नुपर्छ। यो होइन कि आफ्नो पार्टीको मान्छेलाई दियो, राजनीतिमा भोलि गएर मलाई कसले सपोर्ट गर्छ भन्ने कुरा सायद अब यो चाहिँ हुँदैन भन्ने हामीले आशा पनि गरेको छौँ। त्यसरी गर्नुपर्छ। र महिलाहरूलाई चाहिँ अब सिप छ महिलाहरूको होइन, अब र मटेरियलहरू पनि छ, तर त्यसमा चाहिँ टेक्नोलोजीहरू लिएर आउनमा चाहिँ हेल्प गर्नुपर्छ। मैले धेरै गाउँहरूमा काम गर्दाखेरि जिल्लाहरूमा चाहिँ वुमेनहरूले गरेको अब हेम्पकै कुराहरू गरौँ होइन, थुप्रै कुराहरूमा चाहिँ टेक्नोलोजी भयो भने चाहिँ उनीहरूले चाहिँ अझ क्वालिटी पनि इम्प्रुभ गर्न सक्ने र एक्सपोर्ट गर्नको लागि पनि उनीहरूलाई सजिलो हुने, अलिकति ग्लोबली कम्पिट गर्न सक्ने कुराहरू, त्यस्तो कुराहरूमा टेक्नोलोजीहरूमा पनि महिलाहरूलाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। र उनीहरूको लागि स्पेसल अब उद्यमशीलताको प्याकेजेसहरू लिएर आउने यस्ता कुराहरूमा चाहिँ उनीहरूले चाहिँ गर्नुपर्छ नयाँ सरकारले।
अनि मलाई कहिलेकाहीँ लाग्छ कि हामीले जहिले पनि महिला उद्यमी भन्न बित्तिकै I think यो सोसाइटीले हाम्रो टाउकोमा पारिदिएको हो कि के हो, अचार बनाउने, यहाँले भने जस्तो हेम्पको चिज गर्ने अथवा सिलाइ बुनाइ। हामीसँग एकदम टप टप युनिभर्सिटिजमा पढेर आएका आइटीका विज्ञहरू, यी सबै फाइनेन्सियल विज्ञहरू उहाँहरू पनि हुनुहुन्छ होइन, उहाँहरू पनि त महिला उद्यमीमै पर्नुहुन्छ नि।
हो, अफकोर्स।
त्यतातिर चाहिँ हाम्रो पनि कहिले त्यो नजाने भएर चाहिँ हामीले यसलाई एउटै उसमा राखिदिउँ कि भने जस्तो कहिलेकाहीँ आफैलाई पनि फिल हुन्छ कि मेबी कहीँ कतै this is what I deserve भनेर भन्नलाई पनि महिलाहरू आफै हिचकिचाउनु भएको हो कि जस्तो पनि लाग्ने कि।
होइन, यस्तो छ, मैले त अहिले हेर्दाखेरि कस्तो यङ वुमेनहरू होइन जुन चाहिँ बाहिर पढेर आएको छ नि त, पढेर आएर यहाँ चाहिँ नयाँ नयाँ स्टार्ट गरिरहेको छ कि, अनि they are so confident also होइन, त्यो चाहिँ देखिरहेको छु।
हो, true ट्रु,
तर अब हामीले इम्पावर गर्नको लागि त हामीले अरू वुमेनहरूलाई पनि तान्नु पऱ्यो नि जो चाहिँ स्ट्रगल गरिरहेछ होइन।
पऱ्यो पऱ्यो, ट्रु ट्रु ट्रु,
र अब अचार भन्नेको कुरामा अहिले यति भइसक्यो कि एक्सपर्ट हुन्छ नि त, बाहिर जाँदाखेरि पनि that लप्सी मिट भनेर सोध्छ कि मान्छेले, यसरी एक्सपर्ट भएको छ होइन।
हो, ट्रु।
त्यसले गर्दा त्यसमा चाहिँ वुमेनहरू अफकोर्स छ। तर अहिले पनि हामीले ठुल्ठुलो इन्डस्ट्रिजहरूको कुरा गर्दाखेरि चाहिँ खासै वुमेनहरूले नै स्टार्ट गरेको चाहिँ छैन कि, मोस्टली चाहिँ सबै त्यो चाहिँ अब फ्यामिलीबाट आएको हुन्छ होइन। तर अहिले नयाँ जुन आएको मैले हेरिरहेको हुन्छु, उनीहरूले चाहिँ हरेक सेक्टरमा, IT सेक्टरदेखि लिएर कन्स्ट्रक्सन सेक्टरदेखि लिएर इभन लाइक अब नयाँ कस्मेटिक सेक्टर्समा पनि एकदमै नेपालबाट चाहिँ एक्सपोर्ट गर्नेतिर पनि गइसकेको छ कि। सो या।
अब अलिकति प्राइभेट सेक्टरको कुरा गरौँ, किनकि विगत 10 वर्षमा हेर्ने हो भने नेपालमा भएका कतिपय डेभलपमेन्टहरू चाहिँ प्राइभेट सेक्टरले गरिदिएको भनेर भन्दा अथवा प्राइभेट सेक्टरको थ्रु भएको कस्टमरलाई अथवा हामी नेपालीलाई चुस्त दुरुस्त सर्भिस चाहिँ जहिले पनि प्राइभेट सेक्टरबाट मिलेको भन्ने कुरा सुन्नमा आउँछ। How easy it is, private सेक्टरको experience भन्नु पऱ्यो भने चाहिँ यहाँले कसरी भन्नुहुन्छ, कस्तो छ हाम्रो कन्ट्रीमा प्राइभेट सेक्टरको स्थिति?
अब प्राइभेट सेक्टरको अहिलेको हेर्दाखेरि त अब इकोनोमी होइन, अब केही आश लाग्दो भएको छ। अब हिजो जुन नयाँ सरकार गठन भएको छ र आउने बित्तिकै अर्थमन्त्रीज्यूले चाहिँ जुन राजस्व अनुसन्धान, आन्तरिक राजस्वको खारेज अनि जुन हामीले रेकमेन्ड गरेको थियो उद्योग वाणिज्य महासङ्घ सिएनआईहरूले, त्यो बुँदाहरूलाई चाहिँ टिपेर अब 12वटा जुन पोलिसिजहरू छ जसले चाहिँ अब बिजनेसलाई काम गर्न गाह्रो हुन्छ, खारेज गर्ने भन्ने कुरा र धेरै कुराहरू आएको छ होइन। 100 त बुँदाहरू नै आएको छ हिजो। त्यसले गर्दा प्राइभेट सेक्टर उत्साहित पनि छ र केही अब चेन्जेस आउँछ भन्नेमा कन्फिडेन्ट पनि भएको छ, किनभने प्राइभेट सेक्टर त कन्फिडेन्ट लुज गरेको धेरै भइसक्यो होइन। विभिन्न किसिमको कालखण्डमा नै हामीले हेरेर आएको हौँ। त्यसले गर्दाखेरि झन् यो अब अहिले हेर्दाखेरि एक दशकदेखि त एकदमै डाउनफल भइरहेको थियो, हामी ओह्रालो लागिरहेको, मार्केट पनि खुम्चिएको, अरू ठाउँमा मार्केट चाहिँ एक्सप्यान्ड हुन्छ, नेपालमा चाहिँ खुम्चिएको, यो सप्लाई डिमान्डको पनि नमिल्दो भएको र पोलिसीले गर्दा काम गर्न गाह्रो। एफडिआई त झन्डै यहाँले 2019बाट अहिलेसम्म हेर्ने हो भने चाहिँ एकदमै डिक्रिजिङमा छ, 70% हामी कम छौँ भन्छ, माइनसमै गइरहेछौँ भनेर देखिरहेछ भन्दाखेरि एकदमै अप्ठ्यारो स्थितिबाट हामी चाहिँ गुज्रिरहेको प्राइभेट सेक्टर होइन। अनि त्यसमाथि झन् अस्तिको घटनाहरूले गर्दाखेरि त झन् कन्फिडेन्ट पनि लुज भएको होइन। तर पनि प्राइभेट सेक्टर जहिले पनि एउटा पोजिटिभ सोच भएकोले चाहिँ केही न केही गरि नै रहेको हुन्छ, तर अवस्था चाहिँ एकदमै नाजुक अवस्थामा गुज्रिरहेको प्राइभेट सेक्टर छ अहिले। तर अब आशा भनेको चाहिँ अब नयाँ सरकारको छ र त्यसले जुन नयाँ सरकारले एउटा नयाँ किसिमको एउटा उत्साह चाहिँ मलाई लाग्छ प्राइभेट सेक्टरमा भएको छ र त्यसमा चाहिँ हामीले पनि सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तै विगतका दिनमा प्राइभेट सेक्टरहरूले भोगेका पीडादायी कुराहरू जुन चाहिँ अहिलेको सरकारले चाहिँ ए यस्ता कुराहरू भयो भने चाहिँ प्राइभेट सेक्टर माथि आउन सक्दैन भन्ने हिसाबले उहाँहरूले पनि बुझ्नुपर्ने कुराहरू चाहिँ यहाँले आफूले भोगेकै कुराहरू भन्नु पर्यो भने जस्तै कस्ता कुराहरूले गर्दा प्राइभेट सेक्टरलाई गाह्रो भयो?
जुन राष्ट्रिय जुन आन्तरिक राजस्वको खारेजको कुराहरू भयो नि, त्यो चाहिँ एकदमै व्यवसायहरूले चाहिँ यो चाहिँ जिल्ला जिल्लाका व्यवसायहरूको पनि फोन आउँथ्यो होइन। एउटा मात्र होइन कि 10वटा 15वटा 20वटा निकायहरू जसले चाहिँ गभर्न गर्ने मोनिटर गरिरहेको हुन्छ र अब पहिला चाहिँ व्यवसायलाई चाहिँ थुन्ने अनि मात्रै कुरा सुन्ने कुराहरू चाहिँ हामीले उठाइरहेका कुराहरू होइन, न्यायीकरणको कुराहरू, यस्ता समस्याहरू चाहिँ एकदमै कमन र चाहिँ जहिले पनि हामी त्यो चाहिँ सरकारलाई गएर चाहिँ भन्थ्यौँ कि यस्तोलाई चाहिँ अब हामीलाई चाहिँ एकदमै यसले दुःख दिइरहेछ भन्ने कुराहरू र पहिला चाहिँ व्यवसायलाई थुन्यो अनि मात्रै सुन्ने कुरा, त्यो जसले गर्दा उनीहरूको एउटा इमेज पनि ड्यामेज भएको, त्यो चाहिँ धेरै नै समस्यामा थियो होइन। र अरू चाहिँ अरू जुन कानुनहरू जसले गर्दाखेरि चाहिँ अब उद्योग दर्ता गर्दाखेरिको कुरा, उद्योग सञ्चालन गर्दाखेरिको कुरा होइन, EIA का कुराहरूदेखि लिएर थुप्रै, त्यसैले गर्दाखेरि हामीले विगतका केही दशक हेर्दाखेरि चाहिँ धेरै जस्तो व्यवसायहरूले चाहिँ उद्योग र म्यानुफ्याक्चरिङ इन्डस्ट्री स्टार्ट गर्नुभन्दा पनि उनीहरूले चाहिँ ट्रेडिङ गर्न थाल्यो कि त्यसमा भयो नि त। म्यानुफ्याक्चरिङ चाहिँ हाम्रो झन्डै हाम्रो फर्स्ट प्रजातन्त्र आउँदा 46 सालमा भनौँ त्यो बेलामा 14-15% पुगिसकेको, अहिले चाहिँ माइनसतिर गएको छ होइन। त्यसले गर्दा यी कुराहरू किन भन्दा चाहिँ पोलिसीको एउटा र चाहिँ ब्युरोक्रेटिक ह्यासल्सहरू अफकोर्स होइन, एउटा फाइल त्यहाँ जाँदाखेरि चाहिँ 1 महिना 2 महिना 6 महिनासम्म पनि घुम्ने, त्यसले गर्दा आफ्नै बिजनेसलाई त गाह्रो छ। आन्तरिक बिजनेस भनेपछि त बाहिरबाट एफडिआई त कहाँबाट आउँछ त्यो कुरा होइन, त्यो कुराहरू चाहिँ एकदमै झेल्नु परेको होइन। त्यसले गर्दाखेरि अनि भन्सारका कुराहरू थियो होइन, ती कुरा हामीले सरकारलाई चाहिँ दिएको जुन रेकमेन्डेसन दिएकोमा चाहिँ त्यो सबै आइसकेको छ कि अहिले तपाईँहरूले भनेको हरेक कुरालाई चाहिँ को समाधान लिएर आउँछौँ भन्ने कुराहरू आएकोले गर्दा चाहिँ निजी क्षेत्र उत्साहित छ।
किनकि पहिला पहिला जहाँसम्म लाग्छ गभर्मेन्टले जहिले पनि प्राइभेट सेक्टरलाई चाहिँ एउटा सपोर्ट सिस्टमको सट्टा एन्टाई यिनीहरू त पैसा कमाउने मान्छेहरू हुन् भन्ने हिसाबले पनि हेरिदियो कि जस्तो लाग्छ कि मलाई चाहिँ।
नाफा कमाउने हो यिनीहरू। यिनीहरू बिजनेस वर्ग भनेको जस्तै बाहिरतिर जाँदा ट्याक्स पेयरहरूलाई त कस्तो रिस्पेक्ट गर्छ नि होइन। अब यहाँ चाहिँ ट्याक्स पेयर भनेको चाहिँ नाफा खोर हो, नाफा कमाउने हो। त्यसले गर्दाखेरि चाहिँ त्यो हेर्ने दृष्टिकोण पनि फरक थियो कि, अनि कामै नहुने कि कुनै पनि ठाउँमा जाँदाखेरि चाहिँ त्यो फाइल घुम्ने र अब केही काम किसिमको सम्झौता गऱ्यो भने फाइल छिटो मुभ हुने होइन, त्यो कुराहरू चाहिँ भोग्नु परिरहेको चाहिँ थियो हाम्रो व्यवसाय वर्ग।
I guess यसमा चाहिँ फेरि पनि यो आएर कहीँ कतै पोलिटिकल उसँग अनस्टेबिलिटीसँग पनि जोडिन्छ। अनि जहिले पनि यो नेताको चाहिँ यो व्यापारी भन्ने खालको पनि थियो, ऊ आउँदाखेरि अब यो प्राइभेट सेक्टरलाई फाइदा हुन्छ, उसको गभर्मेन्ट आउँदा यो प्राइभेट सेक्टरलाई फाइदा हुन्छ भन्ने खालको, त्यसले गर्दा पनि यो भएको हो कि जस्तो लाग्दैन यहाँलाई?
होइन, त्यो पनि कस्तो थियो भने अब उद्योग व्यवसायीहरूले चाहिँ कोही न कोहीसँग चाहिँ अलिकति भए पनि नजदिक हुनुपर्ने कि, नभए चाहिँ कामै नहुने थियो नि त। त्यो त हामीले हेर्दै आएको हो नि त यति वर्षदेखि होइन। सो त्यसले गर्दाखेरि पनि राजनीतिमा आएका अब नेताहरू भनौँ न, मन्त्री भयो, प्रधानमन्त्री भयो, सबैलाई चाहिँ एक किसिमको चाहिँ हामीले अब खुसामत गरेर मात्रै काम हुन सक्ने भएकोले पनि त्यो एउटा बाध्यता थियो कि।
बाध्यता थियो।
अनि त्यो बाध्यताले गर्दाखेरि चाहिँ मलाई लाग्छ उहाँहरू चाहिँ अब अलिकति यस्ता कुराहरू पनि निस्केका हुन्। अब अवश्य नै अब आउने दिनमा यो बाध्यताहरू चाहिँ हुँदैन भन्नेमा हामीलाई विश्वास छ, होइन? किनभने सामान्य प्रधानमन्त्रीज्यूले पनि बोलिसक्नु भएको छ यो कुरालाई, तपाईँहरू हामी कहाँ आउनु पर्दैन, तपाईँहरूको कुरा कामहरू सबै सिस्टमले गर्छ, डिफ्रेन्ट डिफ्रेन्ट कामको लागि डिफ्रेन्ट ग्रुपहरू हुन्छ, सिस्टमहरू हुन्छ, त्यस कारण तपाईँहरूले हामीसँग आएर हात जोडिराख्नु पर्दैन भन्ने कुरा जुन गर्नुभयो, मलाई लाग्छ हामीले चाहेको पनि त्यही हो।
अहिले आएर हेर्दाखेरि हुन त अब यो recently the table has turned around, होइन? दोषी को, व्यापारी कि गभर्मेन्ट अफिसियल्स?
होइन, यो नि त व्यापारीहरूलाई त म दोषी भन्दै भन्दिनँ, किनभने व्यापारीहरूले त जुन कुनै पनि व्यवसाय सुरु गर्दाखेरि त उसले त त्यसमा ठुलो लोन लिएको हुन्छ नि त। अहिले पनि त हेर्दाखेरि व्यवसायीलाई हामी, म उद्योग वाणिज्य सङ्घमा अध्यक्ष हुँदाखेरि त्यो बेलाको इन्ट्रेस्ट रेट 18-19 थियो कि, र हामी सरकारसँग चाहिँ सधैँ लबी गर्थ्यौँ र हामीले सरकारलाई चाहिँ अब तपाईँहरूले चाहिँ 18-19%मा वान डिजिटमा लिएर आउनुहोस्, नभए हामी आन्दोलनमा जान्छौँ भन्ने कति कुराहरू हामीले गर्थ्यौँ, होइन? धर्ना कस्छौँ भनेर गरेको पनि हो। तर त्यो चाहिँ घट्दा घट्दा अहिले 6%मा आइसकेको छ, तर पनि लोनहरू लिइरहेको छैन, किनभने पहिलाको व्यवसाय जुन उद्योगहरू र व्यवसाय नै बिग्रिरहेको अवस्था छ नि त। त्यसले गर्दाखेरि उद्योग व्यवसायहरूले चाहिँ के गर्छ भने आफ्नो बिजनेसहरू, आफ्नो सर्वस्व घर राखेर, फ्याक्ट्री राखेर, जग्गाहरू राखेर लोन लिएर काम गरेको हुन्छ। ठुलो रिस्क छ। भोलि त्यो केही गरेर बिजनेस डुब्यो भने त त्यो त उसको घरबारहरू सबै कुरा जान्छ, बच्चा बिचल्ली हुन्छ, ऊ त सडकमा पुग्छ नि त। त्यसले गर्दाखेरि चाहिँ धेरै बाध्यताहरू हुन्छ, त्यसलाई चाहिँ कसरी बचाएर राख्ने भन्ने कुरामा। त्यसले गर्दा चाहिँ उद्योग व्यवसायलाई चाहिँ म दोषी चाहिँ भन्दिनँ।
अहिलेको कन्टेक्स्टमा अब भोलिका दिनदेखि गभर्मेन्टको राम्रो साथ सहयोग भयो भने नेपालमा कस्ता कस्ता प्राइभेट सेक्टरहरू कुन कुन क्षेत्रमा चाहिँ हामीले लगानी गऱ्यौँ भने हाम्रो नेपालको इकोनोमीलाई राम्रो हुन्छ?
अब अहिले चार पाँचवटा सेक्टर्सहरू छ, होइन, जुन चाहिँ अब एउटा हाम्रो एनर्जी सेक्टर त भइहाल्यो, होइन? एनर्जी सेक्टरलाई चाहिँ अब नेसनल प्रोजेक्टहरू पनि छ त्यसमा। त्यो एनर्जी सेक्टरमा पनि विदेशीहरूले पनि लगानी गरिरहेछ र अहिले नेपालीहरूले पनि झन्डै 285 सबभन्दा ठुलो मेगावाटको चाहिँ नेपालीहरूले नै बनाएको छ, होइन? हाइड्रो त्यो सेक्टर पनि एकदमै एउटा राम्रो सेक्टर हो। अर्को सेक्टर भनेको अब टुरिज्म सेक्टर। टुरिज्ममा चाहिँ डोमेस्टिकदेखि इन्टरनेसनल। र अहिलेको टुरिज्म सेक्टरलाई हेर्दाखेरि चाहिँ हामीले जहिले पनि हामीले चाहिँ कस्तो किसिमको क्लाइन्टहरूलाई भने एउटा एकदम सामान्य भनौँ न ब्याकप्याकर्सहरू जस्तो। अब अहिले चाहिँ हामीले टार्गेट गर्नुपर्ने भनेको चाहिँ अलिकति हाई एन्ड टुरिज्मलाई पनि गर्नुपर्ने छ। त्यो हाई एन्ड टुरिज्मलाई गर्दाखेरि त्यस्तै वेबाट चाहिँ अब ठुल्ठुला होटेल्सहरू लिएर आउने र अरू ठाउँहरूमा जहाँ चाहिँ अब स्पिरिचुअल टुरिज्मलाई पनि हामीले एकदमै, मलाई लाग्छ मैले पर्सपेक्टिभ देखेको छु, होइन? टाढा जानै पर्दैन, हाम्रो चाइना, भारत, श्रीलङ्का यही पेराफेरीबाट पनि टुरिस्टहरू आउन सक्छ। त्यसलाई पनि हामीले बुस्टअप गर्नु पर्यो। तर त्यसको लागि चाहिँ अब नयाँ डेस्टिनेसन्सहरू गर्नु पर्यो, होइन? त्यसमा त्यो सेक्टर पनि एकदमै राम्रो सेक्टर छ। अर्को चाहिँ अब हाई भ्याल्यु क्रप्सहरूको कुराहरू र प्रोसेसिङमा जानुपर्छ कि भ्याल्यु एड इन्डस्ट्रिजहरूमा, जस्तै हर्बलको कुराहरू छ, होइन? अरू हामीसँग प्रेसियस स्टोन्सहरू छ, तिनीहरूलाई चाहिँ हामीले प्रोसेस गरेर पहिला हामी भारतमा पठाएर आइसी लिन्थ्यौँ भने त्यसलाई हामीले चाहिँ अब ठुलो इन्डस्ट्री राखेर चाहिँ हामीले डलर कमाउनतिर जानु पर्यो। र अर्को चाहिँ हाम्रो जुन बोर्डरहरूमा म सधैँ भन्ने गर्छु कि अब नयाँ सरकारलाई पनि हामी भन्छौँ होला, त्यो इन्डस्ट्रियल एरियाहरूमा चाहिँ अब इन्डस्ट्रियल पार्कहरू भनेर एकदमै खुसी भएर पार्क हामीले डिक्लेयर गऱ्यौँ भनेको छ, तर काम भएको छैन कि। त्यो पार्कहरूमा चाहिँ हामीले इन्डियाको भनौँ न, इन्डियाको बोर्डर भएको ठाउँमा इन्डियाका व्यक्तिहरूलाई ल्याएर चाहिँ हामीले बुस्ट मोडलमा चाहिँ त्यहाँ इन्डस्ट्रिजहरू स्टार्ट गरेर भ्याल्यु एड इन्डस्ट्री गऱ्यो भने चाहिँ एक्सपोर्ट पनि जान्छ। त्यो कुराहरूलाई पनि त्यसमा पनि एकदमै ठुलो पर्सपेक्टिभ देखेको छु मैले, होइन? उनीहरूले आएर चाहिँ ठुलो लगानीहरू गर्न सक्छ या जोइन्ट भेन्चरमा। अर्को IT sector चाहिँ इमर्जिङ सेक्टर नै हो, त्यसमा पनि छ र त्यसमा चाहिँ नयाँ युवाहरू पनि लागिरहेको देखेको छु र अब हिजोको 100 उसमा त आएको पनि छ, अब चाहिँ लगानी बाहिर पनि गर्न पाउँछ भन्ने कुराहरू पनि छ। त्यसैले यो सेक्टर्सहरू चाहिँ मलाई लाग्छ एकदमै एउटा इमर्जिङ, किनभने हामी कहाँ भनेको नेचुरल रिसोर्सेसहरू यति छ, होइन? त्यो रिसोर्सेसहरूलाई चाहिँ हामीले म्यापिङ गरेर क्यासमा कन्भर्ट गर्न सक्नु पर्यो कि।
अहिलेको मोमेन्ट, अहिलेको टाइम चाहिँ यस्तो टाइम छ कि हामी सबैजना होपफुल भएको, होइन? अब आउने दिनमा चाहिँ बेटर होला भनेर सोचेका छौँ। यो कुरा पनि फेरि हामी यस्तै गरेर एक दुई वर्षपछि सँगै बसेर कुराकानी गरौँला, हामीले त्यतिखेर यसरी कुराकानी गरेका थियौँ नि है भनेर। र अहिले हामीले कुरा गर्दा चाहिँ कस्तो भएको छ भने जुन क्षेत्रमा पनि स्टेबल गभर्मेन्ट नभइदिनाले, गभर्मेन्टले हेल्प नगर्नाले गर्न नसकेको एजुकेसन भनौँ, हेल्थ भनौँ, प्राइभेट सेक्टर अब इकोनोमी भनौँ, कन्ट्रीको व्यापारीहरू भनौँ, सबैको यही छ नि त गुनासो। तर यदि मानौँ गभर्मेन्टबाट फुल सपोर्ट आएको भए, गभर्मेन्ट राम्रो भएको भए, यो बिचौलियाहरू कम भइदिएको भए चाहिँ प्राइभेट सेक्टर पर्फेक्ट थिए त, या उनीहरूले पनि आफ्नोमा सुधार गर्नुपर्ने केही चिजहरू छन्?
अब यस्तो छ, अब हामीले नयाँ अब गुड गभर्नेन्सको कुराहरू लिएर आइरहेछौँ होइन। सो गुड गभर्नेन्सको कुरा गर्दाखेरि हामीले आफ्नो आफ्नो क्षेत्र सबैबाट सुधार गर्नुपर्छ जस्तो लाग्छ होइन। सर्वप्रथम त अब त्यहाँ राज्यको संरचनामै सुधार गर्नुपर्ने कुराहरू छ, त्यहाँ सुधार गर्नु पर्यो होइन। र सबै सेक्टरले र प्राइभेट सेक्टरले पनि आफूमा भएका केही कमजोरी छ भने त्यसलाई पनि सुधार गर्नुपर्छ कि गुड गभर्नेन्स भनेको खालि सरकार र राज्यको मात्रै या मात्रै हुँदैन कि यो गुड गभर्नेन्स भनेको प्रत्येक नागरिकबाट हुनुपर्छ, प्रत्येक सेक्टरमा हुनुपर्छ। त्यसकारण सबैले आफ्नो सुधार चाहिँ गर्नुपर्छ।
अघि हामीले कार्यक्रमको सुरुवातमा कुरा गरेका थियौँ, एफएनसिसिआईको चुनाव आउन लगभग अब 2 हप्ता जति मात्रै बाँकी छ भनेर। यहाँले त्यत्रो कार्यकाल बिताउनु भएको र त्यहाँको प्रेसिडेन्ट पनि भइसक्नु भएको व्यक्ति भएको भएर मैले सोधेँ, एफएनसिसिआईमा सुधार गर्नुपर्ने कुराहरू चाहिँ के के छन् त?
होइन, एफएनसिसिआईमा अब इलेक्सनको कुरा गर्नुहुन्छ भने अब इलेक्सनमा चाहिँ धेरै तामझाम नगरेर चाहिँ, किनभने अब अहिलेको अर्थतन्त्रलाई चाहिँ हामीले सबभन्दा प्रायोरिटी दिएर त्यसमा लाग्नुपर्ने कुरामा चाहिँ अब हामीले त रेकमेन्डेसन मात्रै दिने हो होइन, सुझाव दिने हो। र एफएनसिसिआईको इन्स्टिट्युसनमा पनि अब डाटाबेसहरू चाहिँ जहिले पनि यसलाई चाहिँ अब कुनै पनि कुराको डाटाजहरू चाहिँ नेपाल सरकारसँग पनि छैन, प्राइभेट सेक्टरसँग पनि त्यति छैन कि त्यसले गर्दा त्यसलाई पनि एउटा सुधार गर्नुपर्छ कि डाटाबेस सेन्टर्सहरूको लागि चाहिँ जस्तो लाग्छ मलाई। अब अरू कुरा त अब हरेक परिवर्तन हुँदै जान्छ र हरेक नयाँ इनोभेसनहरू पनि आउँछ होइन। त्यो नयाँ इनोभेटिभ कुराहरूलाई चाहिँ हामीले एकदमै अप टु डेट पनि हुनुपर्छ। र उद्योग वाणिज्य महासङ्घ त अब एउटा नेसनल मात्र होइन, इन्टरनेसनल सेक्टरमा पनि हामी सबै देशका चेम्बर्सहरूसँग पनि काम गरेर हुन्छौँ होइन। र अब चाहिँ हामीले बाइल्याट्रल जुन कुराहरू छ, बाइल्याट्रल ट्रिटिजका कुराहरूलाई रिभ्यू गर्नको लागि पनि सरकारलाई चाहिँ रेकमेन्ड गर्नुपर्छ। जस्तै अब मैले महासङ्घबाट चाहिँ यो Indo Nepal joint business forum पनि हेरिरहेको छु। इन्डिया नेपालको बिजनेसमा, ट्रेडमा होइन, इन्भेस्टमेन्टमा के कति कुराहरू सुधार गर्नुपर्छ, यस्ता यस्ता कुराहरू हरेक देशको चाहिँ हामीले नयाँ सरकारलाई चाहिँ दिन सक्यो भने चाहिँ मलाई लाग्छ त्यसले पनि एउटा राम्रो एउटा दिशा देखाउँछ होला अब आउने दिनहरूमा जस्तो लाग्छ।
रिसेन्टली एनआरएनको पनि इलेक्सन भएको थियो, उहाँहरूको पनि बिचमा एकताका एकदमै किचोलो भएर अहिले अलिकति सहज हिसाबले अगाडि बढिरहेको छ। नेपालको प्राइभेट सेक्टर र एनआरएनए को रिलेसन अथवा एक अर्काका परिपूरक कतिको छन्, कस्तो छ यो रिलेसन?
अब एनआरएन को स्टार्टेड नै फ्रम एफएनसिसिआई हो होइन। म हुँदासम्म त एफएनसिसिआईमै अफिस पनि थियो एनआरएनको होइन, त्यहीँबाट। र एनआरएनको इलेक्सन हुँदा कस्तो चहल पहल हुन्थ्यो कि पुरा एफएनसिसिआईमा मान्छेहरू। त रिलेसन चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ। अहिले पनि एनआरएनहरूसँग मिलेर थुप्रै अब हामीले कामहरू गर्ने सोचेका छौँ र एनआरएनको हरेक प्रोग्राममा भनौँ न, त्यहाँ पनि एफएनसिसिआईको प्रेसिडेन्टलाई बोलाइने गरिन्छ होइन। त्यो सम्बन्ध चाहिँ घनिष्ठ हुनुपर्छ जस्तो लाग्छ मलाई होइन, किनभने हामीले इकोनोमिक डिप्लोमेसीको कुराहरू गर्दा पनि डायस्पोराहरू पनि they play a very important role होइन फर इकोनोमी प्रस्प्यारिटीको लागि नेपालमा। त्यस कारणले चाहिँ अब बिचमा चाहिँ एनआरएनमा पनि अब केही वर्ष चाहिँ केही प्रब्लमहरू देखिएको थियो होइन, त्यो अब सुधेरेर चाहिँ अब नयाँ ढङ्गबाट एनआरएन पनि अगाडि बढेकोले मलाई लाग्छ एनआरएन र एफएनसिसिआई मिलेर चाहिँ धेरै कामहरू गर्न सक्छ र एनआरएनको इस्युजहरू पनि हामीले उठाउने गरेका छौँ होइन, चाहे त्यो यो सिटिजनसिपको कुरा होस् या एनआरएनको चाहिँ अरू अरू कुरामा चाहिँ जहिले पनि एफएनसिसिआईले चाहिँ त्यो पाटोलाई चाहिँ एकदम स्ट्रङली चाहिँ एडभोकेट पनि गर्दै आइरहेको छ। मैले हुँदा पनि धेरै गरेको थिएँ र अहिले पनि गरिरहेको छ भन्दाखेरि एक अर्काको चाहिँ सहकार्य गरेर, परिपूरक पनि हो, सहकार्य गरेर चाहिँ काम गर्नुपर्छ, गरिरहेको छ। तर अझ अब यसलाई चाहिँ इन्टेन्स रूपमा अगाडि बढाउन, किनभने अब हामी कहाँ एउटा नयाँ किसिमको चाहिँ अब सरकार होइन, नयाँ सोच होइन, नयाँ परिवर्तनको आशा चाहिँ हामीले गरेको भएकोले झन् हामी मिलेर काम गऱ्यो भने चाहिँ साँच्चीकै नेपाललाई चाहिँ एउटा आर्थिक रूपमा चाहिँ एउटा स्ट्रङ हामीले चाहिँ अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ।
पक्कै पनि कतिपय कुराले हेर्ने हो भने हामी विश्वका दुईटा ठुला ठुला देशहरूको बिचमा पनि छौँ। यो कुरालाई त कसरी बेनिफिसियल बनाएर अगाडि बढ्ने भन्ने कुराले गर्दा पनि फाइनेन्सियली हामीलाई माथि जानलाई चाहिँ यदि हामी सही तरिकाले गयौँ भने त्यति गाह्रो नहोला जस्तो लाग्छ कि। हुन त म न फाइनेन्सियल सेक्टरकोमा पर्छु, न गभर्मेन्टकोमा पर्छु, तर as a regular Nepali सिटिजनै भएर हेर्दाखेरि पनि यो कुरा चाहिँ सम्भव छ, यदि सही नेतृत्व भयो भने चाहिँ सम्भव छ जस्तो चाहिँ लाग्ने कि। अहिले
नेतृत्व पनि सही हुनु पर्यो, नियत पनि सही हुनु पर्यो, होइन?
नियत पनि सही हुनु पर्यो।
तर विगतमा पनि हामीले देखेको थियौँ नि, कति चाहिँ पोलिसीहरू चाहिँ राम्रो पनि थियो, होइन? तर त्यो पोलिसीलाई इम्प्लिमेन्ट गर्नको लागि कस्तो किसिमको त्यो पर्सनको नियत छ, त्यो पनि हेर्नु पर्यो नि। त्यस कारण सही नेतृत्व पनि चाहिन्छ र सही नियत र आत्म एकदमै दृढ विश्वास लिएर अगाडि बढ्ने नेतृत्व पनि चाहिन्छ।
अनि पोलिसी हेर्ने हो, पेपरमा हेर्ने हो भने त नेपाल हामी धेरै कुरामा धेरै अगाडि छौँ क्या। हाम्रो प्रब्लम चाहिँ जहिले पनि त्यही इम्प्लिमेन्ट, यहाँले भन्नुभएको जस्तो इम्प्लिमेन्टेसन पार्टमा आयो भने यस्तै कार्यक्रममा पनि गेस्टहरू बोलाएर लिएर आयो, विज्ञ लिएर आयो, उहाँहरूको कुराहरू सुन्दाखेरि ओहो, यो त not doable त केही पनि छैन भनेको जस्तो लाग्ने, तर कहाँ गएर अड्किन्छ चाहिँ थाहा नहुने रहेछ। अहिले भवानीजी केमा व्यस्त हुनुहुन्छ?
म अहिले चाहिँ अब त्यही एउटा इन्डो नेपाल जोइन्ट बिजनेस फोरममा पनि छु, को चेयरिङ गर्दैछु नेपालबाट। अर्को चाहिँ अब यो नेपाल टुनेसियाको पनि, I mean, I'm a honorary council, होइन? त्यसमा पनि कसरी टुनेसिया र नेपालको बिचको सम्बन्ध, स्पेसली बिजनेसहरूलाई चाहिँ हामीले प्रमोट गर्न सक्छौँ भन्ने कुरामा पनि छु र अरू आफ्नै बिजनेसहरूमा पनि अब अलिकति व्यस्त छु भनौँ न। र यस्तै यस्तै अब प्रोग्राम्सहरूमा, होइन, जहाँ चाहिँ आफूले कन्ट्रिब्युट गर्न सकिन्छ, त्यसमा चाहिँ I always go and contribute.
Tunisia र नेपाल बिच हेर्दाखेरि सिमिल्यारिटिज र डिफ्रेन्सेस हेर्नु पऱ्यो भने के देख्नुहुन्छ यहाँले?
अब टुनेसिया र नेपालमा चाहिँ जुन एक किसिमको त्यहाँ पनि स्ट्रगल गरेर, होइन, त्यो कन्ट्रीले चाहिँ अलि अगाडि बढेको कुराहरू र नेपालको त्यो चाहिँ मिल्छ। र हामी चाहिँ अब माउन्टेन छौँ, अब टुनेसियामा चाहिँ सी भयो, होइन? टुरिज्म एकदम उनीहरूले प्रमोट गरिरहेछ। टुरिस्टहरू चाहिँ विभिन्न ठाउँबाट, युरोपदेखि लिएर चाहिँ त्यो अफ्रिका र युरोपको गेटवे भयो टुनेसिया। त्यसले गर्दाखेरि टुरिज्मको एउटा डेस्टिनेसनको रूपमा रहेछ। नेपाल पनि एउटा डेस्टिनेसनको, टुरिज्म डेस्टिनेसन भएकोले कसरी हामीले चाहिँ डेस्टिनेसन्स यो दुईवटा कन्ट्रीलाई चाहिँ टुरिज्म डेभलप गर्ने, अस्ति भर्खर एउटा डेलिगेसन पनि लिएर गएको थिएँ मैले, त्यो कुरा पनि भयो। हाम्रो यो के अरे, नेपाल टुरिज्म बोर्ड भने जस्तै उहाँहरूको पनि गभर्मेन्टको थियो र उहाँहरूलाई टाइअप गराएर चाहिँ के गर्न सकिन्छ कि भन्ने कुराहरू मैले देखेको छु। र अर्को चाहिँ हाम्रो एउटा कल्चरल एक्सचेन्जका कुराहरू छ। अर्को चाहिँ यो स्टुडेन्ट्सहरू जुन होटल म्यानेजमेन्टमा, हस्पिटालिटीमा चाहिँ त्यो ठाउँमा पनि पठाउन सकिन्छ कि भन्ने, किनभने त्यहाँ चाहिँ धेरै हस्पिटालिटी इन्डस्ट्रिजहरू रहेछ, होइन? त्यसको चाहिँ एक्सचेन्ज प्रोग्रामहरू, इन्टर्नसिपको प्रोग्रामहरू पनि गर्न सकिने रहेछ।
ओके, अब बिस्तारै हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। यङ्गर जेनेरेसनलाई चाहिँ फाइनेन्सियली स्टेबल हुनलाई कस्ता कस्ता उपायहरू छन्, यदि पोइन्टर्स दिन पर्यो भने के भन्नुहुन्छ?
अब फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनको लागि त फर्स्ट अफ अल त अब आफ्नो आफूभित्रबाट पनि आउनु पऱ्यो नि त है। I have to do something भनेर सम काइन्ड अफ ड्रिम त हुनु पऱ्यो नि त, होइन? त्यसलाई चाहिँ एकदमै I think डिटर्मिनेसनको साथ चाहिँ you have to go ahead, होइन? किनभने कति मान्छेले चाहिँ एउटा एम, एउटा गोल राखेर पनि बिचमा चाहिँ they get diverted, होइन? त्यसले गर्दा आफ्नो मिसन, आफ्नो गोल, आफ्नो भिजनलाई चाहिँ पुरा गर्नको लागि चाहिँ of course you have to be एकदमै, you have to be dedicated also, you have to work hard also, because I think हामीले पनि त्यही गरेर आएको, होइन? You have to work hard, अब इन्टिग्रिटी पनि हुनु पऱ्यो, होइन? र अर्को चाहिँ I always tell them that कुनै पनि सक्सेस हुनको लागि चाहिँ attitude also has to be right भनेर कि that is very very important. No matter like you are very successful or you are doing very good, but if your attitude is not good, होइन, that is not going to take you anywhere in future भन्छु। So I think financial independent त हुनैपर्छ। There so many opportunities in Nepal also अहिले। त्यसलाई चाहिँ अब नेपाल बाहिर बसेकोहरूलाई पनि म त फर्केर आउनुपर्छ भन्छु, होइन? र बाहिर बसेर कति कुराहरू उहाँहरूले सिकेको कुरालाई पनि नेपालमा सिकाउन पाएर सम काइन्ड अफ एउटा पार्टनरसिप पनि गर्न सकिन्छ ब्याक एन्ड फर्थ गरेर। र साँच्चीकै नेपालमै बसेर केही बिजनेसहरू स्टार्ट गर्न चाहनुहुन्छ भने पनि there lot of opportunities, होइन? अहिले त मैले यङ अब हरूको देखिरहेको छु, हर्बल प्रोडक्टहरूमा पनि उनीहरू गइरहेको रहेछ कि कस्मेटिक्सदेखि लिएर एक्सपोर्टै गर्न थालिसक्यो, होइन? So different different IT sector छ एउटा, होइन, जसले चाहिँ अब पहिलाको सरकारले पनि you can invest भनेर भनेको छ नि त्यसमा चाहिँ। सो धेरै कुराहरू छ गर्न सकिने र सबैलाई भन्न चाहन्छु, फाइनेन्सियली चाहिँ you have to be independent, specially for वुमेनहरू।
True.
बिस्तारै बिस्तारै हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। जानुभन्दा अगाडि चाहिँ यो मैले यहाँलाई केही कुराहरू सोध्छु, यसलाई कसरी यहाँले डिस्क्राइब गर्नुहुन्छ वान वर्डमा।
Okay.
है, सुरु गर्छु है त। मैले एक दुईवटा लेखेको छु, सिमरिका बहिनीले एक दुईवटा लेख्नु भएको छ। I'll ask you both. Finances.
It's very important.
Womanhood.
I think beautiful.
Country.
Very progressive.
Success.
I think how you, it depends on you, you know.
Life.
Is also beautiful.
Youth.
You should never miss it. Enjoy.
Love.
Love is, I think, without love, the world doesn't exist.
Who inspires you daily?
Actually, I'm a very spiritual person. So I think I always believe that there's some supernatural power, you know. So that is guiding us. So I think I get inspired by everything.
Do you still have a dream project that you still want to do, or been there, done that?
Well, like, not exactly, but with a group, you know, like we thought with a group of women and all, you know, we thought of having as this, you know, like something like Delhi Heart छ नि, women-based program भनेर त्यो हो, तर I think now the institution is taking up those things.
Advice that you would give to young entrepreneurs?
Never give up.
Hidden talent most people do not know about you.
I think I love Sangeet.
यस्तो सङ्गीत भनेपछि would it be possible एक लाइन सुन्नलाई?
अहिले?
Why not?
होइन, I love that भनेर कि।
Okay, you like to listen. Do you sing?
कहिलेकाहीँ।
हामीले आज सुन्न नपाई?
हामीले अस्ति नै गरे होइन?
हो त, हो त। Oh, yes, you do. Okay. If you were free for 24 hours, how would you spend it?
I love to be alone, I know. So I think knowing yourself, I think I'll spend more time knowing myself.
Is this something that comes with, I don't know, as you grow, I'm not saying that you or I, we're old or anything, but as you grow up, चाहिँ आफूसँग एक्लै बस्न मनपर्ने हो? किनकि मलाई पनि सुन्दाखेरि कति नराम्रो सुनिन्छ, म पहिला पहिला एकदमै धेरै साथीभाइ, फ्यामिली कोही नभए पनि बस्न नसक्ने मान्छे, अहिले मलाई मी टाइम जतिको प्यारो केही पनि छैन कि।
मलाई पनि त्यस्तै लाग्छ।
What is this?
I think it's time also. I think if you are very much spiritual also, it comes like that जस्तो लाग्यो कि मलाई। Are you spiritual? You are.
Yeah, I mean, एकदम रिलिजियस भनेर पूजापाठ गर्ने चाहिँ होइन, तर यस, स्पिरिचुअल चाहिँ I am.
होइन? होइन, Something else होइन, तर स्पिरिचुअल भनेको चाहिँ Something else होइन।
Yes. I am.
त्यसले गर्दाखेरि पनि I think even I like to, मान्छेहरूले भन्छ नि, के गर्ने एक्लै बसे बोर भयो, I never get bored कि।
अनि मलाई चाहिँ कस्तो पनि भएको छ भने यति धेरै मलाई I need me time भनेर भन्दा भन्दै अनि घरको परिवारले पनि मन नपराउने पोइन्टमा पुगिसकेको छ कि कति धेरै मी टाइम भन्छ उसले भनेर। But when you said I love being alone, that's something very close to my heart. Yeah. अब जाँदा जाँदै लास्टमा अघि मैले के के एउटा एउटा वर्ड सोधेको थिएँ नि, how would you describe भनेर, how would you describe Bhawani Rana?
I think I also never give up, होइन? And
It can be longer than one sentence. Okay.
Because I think quite confident and spiritual also I am, if I have to describe myself. And I think giving rather than taking. Yeah, I think that's.
यहाँले भन्नुभएको जस्तो अहिले अब अलिकति विथ the new government धेरैजनाले लुक फरवर्ड टु गरी पनि राखेका छौँ। एफएनसिसिआईसँग एनआरएनए पनि कसरी सहकार्य गरेर आगामी दिनमा अगाडि बढ्न सक्छ?
एनआरएन र एफएनसिसिआईले चाहिँ पहिलादेखि सहकार्य गरेको हो र होइन। अब अहिलेको समयमा चाहिँ there since lot of अपर्च्युनिटिजहरू पनि छ र नयाँ सरकारले चाहिँ एउटा राम्रो प्राइभेट सेक्टर ड्रिभन इकोनोमी भनेर लिएर आइरहेको भएकोले मलाई लाग्छ एनआरएन र एफएनसिसिआई मिलेर चाहिँ थुप्रै कुराहरू गर्न सक्छौँ डिफ्रेन्ट सेक्टर्समा होइन। जस्तै अब हामीले अघि कुरा गरेको energy, tourism, IT sector upcoming sector भयो होइन। अनि जस्तै भ्यालु एड इन्डस्ट्री एउटा नयाँ इन्डस्ट्री हुनसक्छ होइन। भ्यालु एड सेक्टरलाई चाहिँ हामीले एनआरएनहरू बाहिर बसेकोले चाहिँ कसरी एक्सपोर्टमा हामी भ्यालु एड गरेर गर्न सक्छौँ भन्ने कुराहरूमा पनि जान सकिने चाहिँ मैले देखेको छु अहिले होइन। र अर्को चाहिँ क्लाइमेट चेन्ज इस्यु भनेको त एउटा ग्लोबली एकदमै अपकमिङ र प्रायोरिटी इस्यु हो नि त। सो क्लाइमेट चेन्जमा हामीले कस्तो किसिमका प्रोजेक्टहरू ल्याउन सकिन्छ भन्ने कुराहरू, एआईका कुराहरू होइन। अनि हिजो हो कि अस्ति भर्खर मैले सुनिरहेको थिएँ एआईको वाटर बेस एआई भन्ने पनि मैले सुनेँ कि एकजनाले राख्नु भएको थियो एक्सपर्टले होइन। त्यस्तो कुराहरूलाई चाहिँ अब एनआरएनहरू बाहिर हुनुभएकोले गर्दाखेरि धेरै कुराहरू थाहा पनि हुन्छ नि। त्यो कुराहरूमा चाहिँ हामीले टाइअप गरेर जान सक्यो भने चाहिँ मलाई लाग्छ यो सरकार पनि झन् एउटा पोजिटिभ भएकोले गर्दाखेरि चाहिँ आउने दिनमा चाहिँ राम्रा कुराहरू चाहिँ गर्न सकिन्छ जस्तो लाग्यो कि मैले मिलेर। तर अफकोर्स त्यो भन्दा भन्दै चाहिँ च्यालेन्जेसहरू पनि छ होइन। यो सरकारलाई अब भर्खर यस्तो एउटा एकदमै नयाँ कुराहरू लिएर आएर एकदम भित्रबाट इच्छा शक्ति लिएर आएर उहाँहरू आउनुभएको छ भन्दाखेरि चाहिँ अब मिडल इस्टको क्राइसिसहरू झन् बढिरहेको देखिन्छ होइन। र अहिले नै हेर्दाखेरि पनि नेपालका इन्डस्ट्रिजहरूमा चाहिँ र मटेरियलको कमी पनि देखिरहेछौँ हामीले। कति इन्डस्ट्री मैले सुनेको त बन्दै भयो किनभने र मटेरियल पाएन भन्दै हुनुहुन्थ्यो। झन् यो बढ्दै बढ्दै जान सक्छ। इन्डियाले त एक्सपोर्ट पनि बन्द गरिसकेको छ। र अर्को च्यालेन्जिङ भनेको हामी त रेमिटेन्स ड्रिभन छौँ नि अहिलेसम्म होइन। त्यसले गर्दाखेरि अब यो अलिकति लम्ब्यो भने रेमिटेन्स घट्ने बित्तिकै कस्तो किसिमको प्रभाव पर्छ नेपालमा भन्ने कुरा। र त्योभन्दा पनि बढ्ता च्यालेन्जिङ भनेको अब हाम्रा दिदीबहिनी दाजुभाइहरू काम गरिरहनु भएको छ त्यहाँ, उहाँहरूको फर्केर आउने अवस्था छ। मलाई लाग्छ मैले सुनेको एनआरएनले पनि केही फन्डहरू चाहिँ रेस्क्युको लागि राख्नुभएको छ होइन। त्यो त होला उहाँहरूलाई फर्काएर ल्याउनु होला, तर जब फर्काएर नेपालमा ल्याइसकेपछि अब के त भन्ने रोजगारी कसरी सृजना गर्ने?
रोजगारी कसरी सृजना गर्ने?
एक त अब उहाँहरूको आफ्नै पनि एउटा जुन किसिमको अब मेन्टली पनि त अब अलिकति अप्ठ्यारो हुन्छ नि फर्केर आउँदाखेरि, र परिवारलाई कसरी पाल्ने भनेर परिवारप्रतिको एउटा जिम्मेदारीहरू, त्यसले गर्दा त्यसलाई हामीले कसरी उहाँहरूलाई चाहिँ एउटा सेटअप गर्न सकिन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ नयाँ सरकारको एउटा च्यालेन्ज पनि छ होइन। र त्यो पनि निजी क्षेत्रसँग मिलेर चाहिँ यो कुरालाई चाहिँ एकदमै गहन रूपले चाहिँ हामीले सोच्नुपर्ने पनि अवस्था छ। र एनआरएनलाई पनि राखेर एनआरएन, निजी क्षेत्र र सरकार बसेर होइन फर्केर आएका सपोज अस्ति भर्खर 80,000 हो कि कति आउने कुरा भन्ने सुनेको छु, त्योभन्दा बढ्ता अब 5 लाख आइदियो भने त कसरी उहाँहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्ने हो भन्ने कुरामा चाहिँ बसेर चाहिँ एउटा छलफल चाहिँ गर्नुपर्ने देखेको छु मैले।
पक्कै पनि च्यालेन्जिङ छ, तर अघि यहाँले भन्नुभएको जस्तो यदि इन्टेन्सन सही छ भने not doable भन्ने फेरि केही पनि छैन।
केही पनि कुरा असम्भव छैन, सम्भव छ होइन। तर सबैको सहकार्य यसमा हुनुपर्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि, पक्कै पनि। र हामीले पनि, मैले चाहिँ जहिले पनि सबैजनालाई रिक्वेस्ट गर्ने कस्तो हो भने आउन बित्तिकै सुरुमै गल्ती निहाल्नतिर अथवा यो भएन भन्नतिर भन्दा पनि अलिकति समयलाई चाहिँ हामीले पनि सपोर्ट गरेर हेरौँ न, होइन?
सपोर्ट गरेर जानुपर्छ, हो।
अनि हेरौँ, समय दिउँ अलिकति, काम गर्नलाई जे चिजलाई पनि समय लाग्छ। भन्दै भन्दै हामी फेरि पनि कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अघि यहाँले सङ्गीतमा चाहिँ म रम्न रुचाउँछु भनेर भन्नुभएको थियो। अब हाम्रो कार्यक्रम पनि रमाइलो छ, त्यसमाथि भवानीजीको एक दुई लाइन केही सुनिदिन पाए सुनमा सुगन्ध नै हुन्थ्यो झन्।
स्वर कस्तो भएको छ अहिले?
केही हुन्न कि, it's not a contest, it's just for fun.
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। भरै फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। भइहाल्यो नि होइन?
क्यारी फरवर्ड।
होइन, फेरि त कसले गीत सुनेर बस्छ त्यहाँ फेरि।
हस्, हस्,
ठिक छ त्यो।
It's very nice, very beautiful. Thank you so much for being such a sport. Thank you.
Thank you so much. It was pleasure having you in our show. र हामी नेपालीहरूको त पाहुनालाई खाली हात पठाउनु हुँदैन भन्ने नै छ, त्यसैले हाम्रो पाहुनाको लागि अलिकति गिफ्ट हामीले लिएर आएका छौँ।
So nice.
So फर्स्टमा हामीसँग अघि यहाँले कुरै गर्दाखेरि हामीहरूको जेम स्टोन्सहरू यस्तोहरू पनि कति राम्रो छ, we can grow in this field भन्नुभएको थियो। सो हामीसँग आरडिएस जेम्स एन्ड एन्टिक सिनामङ्गलबाट सानो मायाको चिनो छ यहाँको लागि। Okay.
Thank you. निकालौँ। We all love, होइन?
हो त।
These.
Unboxing is the best thing.
Yeah. Oh,
Oh, okay.
very nice.
Oh, nice.
Very nice. Yeah.
Okay. Alright, त्यस्तै गरेर अघि हामीले अचारको पनि कुरा गरेका थियौँ। आमाको अचार, यो त एकदम popular आमाको अचार।
आमाको, of course. आमाको अचार, I always buy आमाको अचार।
मी टु, भाटभटेनीमा किन्छु सधैँ म, मिठो पनि लाग्छ मलाई।
Yeah, there's one अचार, आमाकै अचार भनेर they've opened यहाँ।
झम्सीखेलमा है, हो, म त्यहाँ पनि जान्छु since it's nearby my house.
झम्सीखेलमा, हो,
अचार र केही मसलाहरू यहाँको लागि।
यस्तो पायो भने त एभ्री डे आएर interview है, very nice.
Please. Please. यहाँले मलाई सङ्गीत मनपर्छ भन्नुभयो, त्यस्तै गरेर हामीसँग एन्टिक दरबारको तर्फबाट यहाँलाई यो सानो Mini gramophone as a gift.
You. Very nice.
Okay.
Thank you. Can I keep it here?
Yes, please.
Yeah.
Thank you. अर्को काठमाडौँको बाटो धुलो धुवाले मोटर यस्तो फोहोर बनाइदिन्छ, त्यही भएर हामीले हाम्रो गेस्टको लागि मोटर सेवाको तर्फबाट car repair at your door steps भनेर 6 महिनाको फ्री सर्भिस छ एट your convenience, यो गिफ्ट भाउचर।
यस्तो त बोलाउँदै गर्नु पर्ने जस्तो छ every time.
And Manmohan Memorial Community Hospital Hope सिनामङ्गलबाट free health चेकअपको gift certificate. Here you go.
Thank you.
Ama's Creation healthy clothing global ब्रान्डबाट मायाको चिनो एउटा रुमाल 3 तहको।
This is उसको होला होइन? सो युजफुल नि यो।
एकदमै डमर कुमारीको।
है? डमर कुमारीको, very useful यो त। I love it, yeah.
gift Certificate and रुमाल। यो चाहिँ, do you use Korean products?
Some products are quite nice, होइन?
Some of them. अब अहिले एकदम ट्रेन्ड चलाएको छ, स्पेसली अमङ यङ्स्टर्सहरू होइन।
है, कोरियाको। ए, okay, this one.
अनि यो
अस्ति ल्याएको थिएँ नि है, it's quite nice रहेछ यो पनि।
यो चाहिँ कोरियन प्रडक्ट।
तर नेपालमै बने होइन?
नेपालमा बनेको, युजिङ नेपाली र मटेरियल।
नेपाली, हो,
युजली कोरियन प्रडक्ट्सहरू अलिकति महँगा हुन्छन्, यो चाहिँ राम्रो प्रडक्ट छ, मैले युज गरेको छु।
मैले युज गरेको छु, अस्ति पनि मैले यो ल्याएको थिएँ, हो, very nice.
ओके, अनि नेपालमै बनेको, सो promote पनि गरिदिनु होला।
Some of the product. Yeah, of course, मैले उसमा पनि राखिदिएको थिएँ।
ए, okay.
Some of the products are very nice यसको।
हो। त्यस्तै गरेर I know
ए, हजुर,
यो अनगोइङ। त्यस्तै गरेर हाम्रो मलाई यो पोखरामा छ कि यसको म्यानुफ्याक्चरर चाहिँ नेपाली घडी, यसमा यो सबै अक्षरहरू पनि नेपाली अक्षरमा लेखिएको छ। घडीको नाम हो एक वाच।
यो चाहिँ मैले सुनेको थिइनँ।
है, हेर्नु न, यो कस्तो कस्तो नै राम्रो छ।
अनि यो चाहिँ पोखरामा?
राम्रो देख्छ। पोखरामा म्यानुफ्याक्चरर चाहिँ पोखरामा छ। नेपाली घडी हेर्नु न, यसमा सबै नेपाली अक्षरमा लेखिएको।
Very nice.
यो नेपाली कस्टम मेड।
कस्तो नाइस है।
कति राम्रो छ यो। सबै अक्षरहरू पनि 1 2 3 4 सबै नेपालीमा छ।
Very nice.
ल, र अतिथिलाई माया गरेर फुल दिने मन थियो, फुल दियो भने सुक्छ भनेर हामीले यहाँलाई गमला घरको तर्फबाट।
Very nice. Anthurium. I love plants नि फेरि।
फुल सहितको गमला। Here you go.
Yeah, thank you.
Okay. Are you a coffee person, tea person, or what do you herbal tea? What do you
I take herbal tea. I take one tea. एउटा नेपाली टी त खानै पर्छ होइन?
भने दुध चिया?
दुधको चिया वान कप त I have to. Then I take coffee also. I take herbal also.
Okay, this is for your drink, whatever you prefer. हाम्रो तर्फबाट हामीलाई सम्झिँदै टक्क सिप लिँदै। Yes. I think with that we've come to the end of our program. यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much. Really enjoyed.
Likewise, thank you so much.